मोबाइल दे।
अस्ति भेना आउन लास्टै खलो लिसा।
देखि।
मारा आनकान ढिलो टाल्ना।
एयरपोर्ट अब टाइम लाग्छ।
छ अब टाइम।
कोटेश्वर साइड यहाँ खाएको बेला।
हेलो गाइस, हामी चाहिँ एयरपोर्ट आएको बहिनी र छोरालाई लिन ल, तर चाहिँ एकदम चिसो छ है काठमाडौँमा चाहिँ। एकदम बिहान बिहानै म भाइ आएको तिनजना। अब चिसो, गुड मर्निङ। काठमाडौँमा चाहिँ एकदम चिसो छ। हामी चाहिँ एयरपोर्ट आएको, भाइ म अनि ज्वाइँ आएको छौँ है तिनजना। एकदम चिसो छ काठमाडौँमा चाहिँ। गुड मर्निङ, नमस्ते। म चाहिँ एयरपोर्ट आएको छु है भाइसँग, भाइ ज्वाइँ अनि बहिनी अनि फाइनल्ली पहिलोचोटि बहिनीको छोरा नेपाल आउँदै हो, त्यही भएर हामी चाहिँ एयरपोर्टमा छौँ। हामी चाहिँ वेटिङमा। मेरो चाहिँ हालत यस्तो भएको छ, यो चिसो भएर फलामा बस्नलाई है चिसो एकदमै। फाइनल फुल पनि किने है। काट्ने कपटा थियो है। मामा काठमाडौँको चिसो है, बाहिर त एकदम चिसो, मलाई चाहिँ लाज पनि लागिरहेछ कि आफ्नो साउन्डमा भिडियो बनाउनु अनि पब्लिकमा बनाउनु एकदम लाज लाग्छ। अनि म चाहिँ यहाँ भुइँमा यसरी बसिरहेको छु, भाइहरू चाहिँ यता बाहिरतिर काम भएर गएको छ। म चाहिँ एकदम चिसो चिसो है, म त यस्तो चिसो छ भन्ने थाहै पनि थिएन क्या। अनि घाम पनि लागेको छैन, बिहानै छ त्यति। अनि घरदेखि हामी चाहिँ तिनजना आएको।
चल्छ होला खै। भेनाको छ त ऊ। हेत्तेरिका, माको
हजुर। हामी भेट भएको थियो।
उयो परको अङ्कल बोलाइले।
यहाँ मना
तर जापान छैन, मना चाहिँ नेपाली बद्दैन छ।
अब हेर्ने, अब हेर्ने।
कान्छा। झन् यो नगर भनेको कुरा हो कि फेरि किन यो मातेको?
म यहाँ ला भन्दिन्छु।
आज गाडी कुदाएर।
पोखरा आऊ, खै बाह्र खाना खाएर नि, बाह्र लाग्छ म खाने।
सानो घर एउटै खाट मिलेर खोलौँला प्रेमका खामहरू। तिमी रिसाऊ म फकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदेऊ न। मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदिउँला। एउटा कुरा भन्छु मान्छौ, जसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न, यो शून्यतालाई पोको पारी धुरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर